प्रधानमन्त्री केपी शर्मा ओलीले उपत्यकाको माइतीघर मण्डला लगायतका स्थानमा जारी गरिएको निषेधाज्ञा नहट्ने प्रश्न पारेका छन्। साथै डाक्टर गोविन्द केसीले आमरण अनसन बस्दैमा काठमाडौँमा 10 वर्षसम्म मेडिकल कलेज खोल्न रोक लगाउन नसकिने स्पष्ट पारे। जनताले तिरेको करबाट तलब खाने कर्मचारीले आफ्नो काम गर्नुपर्ने भन्दै उनले राजनीति गर्न भए पार्टी प्रवेश गर्न डाक्टर केसीलाई आग्रह समेत गरेका छन्। प्रदेश नम्बर 2 को विकास निर्माणबारे छलफल गर्न नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसदहरू बालुवाटार पुगेका थिए। तर प्रधानमन्त्री ओलीले प्रदेश नम्बर 2 को विकाससँगै समग्र राजनीतिक परिस्थितिबारे सांसदहरूलाई जानकारी गराएका छन्। प्रधानमन्त्री ओलीले उपत्यकामा जारी गरिएको निषेधाज्ञा कुनै पनि हालतमा फिर्ता नहुने बताएका छन्। दुनियाँको कुनै पनि देशमा जहाँ मन लाग्यो त्यहाँ प्रदर्शन गर्न नपाइने भन्दै उनले भनेका छन्, लोकतन्त्र भनेको छाडातन्त्र होइन। सरकार निरङ्कुश भएको विपक्षीहरूको दावी खण्डन गर्दै उनले आफूहरू पनि लडेर आएको भन्दै अधिनायकवादको कल्पना समेत गर्न नसकिने बताएका छन्। आफ्नो नेतृत्वको सरकार जनताबाट चुनिएर आएको भन्दै प्रधानमन्त्री ओलीले सरकारको विरोध गर्नु जनमत विपरीत हुने दावी समेत गरेका छन्। प्रधानमन्त्री ओलीले काठमाडौँ उपत्यकामा मेडिकल कलेज खोल्न रोक लगाउन नसकिने स्पष्ट पारेका छन्। आमरण अनसनरत डाक्टर केसी जनताले तिरेको करबाट तलब खाने सरकारी कर्मचारी भएको भन्दै उनले सबै आफ्नो मर्यादामा बस्नुपर्ने बताएका छन्। सबै प्रदेशमा मेडिकल कलेज खोल्ने सरकारको स्रोत रहेको भन्दै उनले भने, तर एउटा व्यक्तिले भन्दैमा काठमाडौँमा मेडिकल कलेज खोल्न रोक लगाउन सकिन्न। उनले राजनीति गर्ने भए राजीनामा दिएर पार्टी प्रवेश गर्न डाक्टर केसीलाई आग्रह समेत गरेका छन्। काङ्ग्रेसतर्फ लक्षित गर्दै उनले कुनै व्यक्तिलाई अगाडि सारेर मुद्दा बनाएको भरमा सरकारले स्वीकार नगर्ने बताए। साथै हिजो आफू सरकारमा हुँदा के गरिएको थियो भन्ने हेक्का राख्न पनि आग्रह गरेको सांसद सुमनराज प्याकुरेलले बताए। प्रधानमन्त्री ओलीले समृद्ध नेपाल सुखी नेपाली अभियानमा अवरोध स्वीकार्य नभएको बताएको नेकपाका अर्का सांसद रामेश्वर राय यादवले जानकारी दिएका छन्।